ल, मेन पावर जाँदा जाँदा बल्ल बल्ल कुरा मिल्यो। अब दाइलाई गएर यो कुरा सुनाउनु पर्यो। दाइ पनि खुसी कति हुनुहुन्छ, दाइलाई पनि कुरा गर्नु पर्यो। अब यो दुःखको दिन पनि जालो जस्तो छ। बाहिर गएपछि। दाइ, ए दाइ, दाइ।
का, तिमी आयो?
हजुर दाइ, आइपुगेँ।
ल बस।
ल दाइ, तपाईँले मलाई लफङ्गा लफङ्गा भन्दै थियो। अब मेरो भिसा लाग्यो नि दाइ।
ए का, अब मैले के गर्नु पर्यो ल भन।
अब दाइ, त्यो अलिअलि अब बाहिर जानुको लागि अलिकति ऋणहरू खोज्नु पर्यो।
का, ऋण खोज्नु पर्यो? का, त यहाँ बाहिर बस्दै गर है, म भित्रबाट मुडा लिएर आउँछु। का, तिमी बस। यसैमा बस।
हजुर दाइ।
का, बस।
ल दाइ, भिसा यही हो दाइ। अब मेरो 2-3 दिनमा म हुनुपर्छ दाइ। अब यो ऋण कहाँ खोज्ने हो दाइ?
का, यही हो भिसा भनेको बाहिर उड्ने?
हजुर दाइ।
का, यो त न अब ऋण मैले कहाँबाट खोज्ने? यो त 2-3 दिनमा उड्न पर्छ है। हुन त यो बाहिर गयो भने त यो हाम्रो टिनको छाना छ नि, यसलाई राम्रो घर बनाउनु पर्छ तिमीले।
ए दाइ, भन्नै पर्दैन दाइ।
तिमीले त उताबाट डाँछ नि पैसा त फ्ल्याट फ्ल्याट पठाएको पठाइ गर है, फेरि दायाँ बायाँ गर्ने होइन नि।
कहाँ गर्छु दाइ?
त्यतातिर त ल्यासी ल्यासी पाउँछ रे केटी, त्यस्तोसँग नलाग है।
दाइ, कान्छोमा त त्यस्तो लाग्छ।
हो का। अब ऋण कोसँग माग्ने भनेको? हुन त त्यो एउटा छ नि, त्यो पारीको भाइ, त्यो ज्ञान्चा।
हजुर।
हो, एकचोटि उसलाई भन्छु है, त्यसले त नदिने त कुरै छैन, किनभने ऊ र म त पासा पासा हो। म एकचोटि कुरा गर्छु। अनि तिमीले जाजी भात खायो?
अँ दाइ, अब उता गएर अलिक खाजाहरू खाएर आएको।
खाजा खायो? का, अब म पनि यसो झन्डा सन्डा है, अलिकति भित्र खानासाना अलिकति खान्छु, अनि त्यसपछि मात्रै म उता गएर ऋण एकचोटि सोधेर आउँछु है। ल, तिम्रो यो कागज चार्नी तिमी राखिराख।
हस्।
हेत्तेरिका, का, अब ऋण माग्नु पर्छ। अब त भाइ जाने भएपछि त म त अब त्यतिको खुसी नि। अब गाउँघरतिर त मलाई सबैले दुखी दुखी भन्थ्यो। अब म यो गाउँलेहरूको अगाडि म देखाउँछु मेरो भाइलाई विदेश पठाएपछि कति पैसा कमाउँछ भनेर। बल्ल यो गाउँलेहरूले नि, यो निमुखा गाउँलेहरूले बल्ल थाहा पाउँछ। का, तिमी इमान्दार भएर बाहिर जानुपर्छ है।
भइहाल्छ नि दाइ।
का।
ओ भाइ, के छ तिम्रो हालखबर?
अँ दाइ, ठिकै छ नि। तपाईँको नि दाइ?
अँ, मेरो पनि ठिकै छ। खै, तेरो भिसा लाग्यो भने होइन, विदेश जाने भने के भयो?
होइन, बाहिर को आएछ फेरि? यहाँनिर अलिकति खाना खाएर त्यो ज्ञान्चालाई भेट्न जाउँ भन्ने ठाने त। ल। को आयो बाहिर? ए, ज्ञान भाइको म घरमै जाउँ भनेको त ज्ञानले त यहीँ आयो। का थनुवा माथि।
ए, म त हतार छु, म बाहिर जानु थियो।
अलिकति थोरै काम छ, तिमी एकछिन माथि आऊ न, तिमीसँग सानो एउटा कुरा छ का।
हुन त हतारै थियो मलाई, काम छ भने ल बसौँ त एकैछिन।
अब ज्ञान भाइ, तिमीलाई मैले बोलाएको कारण नि, अब भाइको त भिसा लाग्यो है, यो कुलङ्गार छ नि, यो गाउँमा डङ्गल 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 हिँडेको हिँडेकै हिँडेको हिँडेकै, कति नराम्रो नराम्रो सङ्गतमा यो कुलतमा लाग्छ कि भनेर यसलाई एकचोटि विदेश पठाइदिउँ भनेको।
अब आएर नि ज्ञान भाइ, म साँच्ची कुरा भन्नुपर्दा नि अब यो गाउँमा मलाई कसैले पैसा दिँदै दिँदैन भने अब कतिन्जेल हामी यो छाप्रोमा बस्ने हो है। म त एकदमै दिक्क लागिसक्यो। अब कति मान्छेहरूसँग पैसा पनि अब जो पायो त्यसले दिँदैन। अब यो कुलङ्गारले एकचोटि बाहिर पठाउनु पायो भने त यसले त दुई चार पैसा त कमाउला नि, के कसो ज्ञान भाइ? अब छ नि ज्ञान भाइ, मलाई त तिमीले नि अलिअलि कति दाँ दिनु पर्यो भने यो कुलङ्गारलाई उडाउनको लागि कति ठ्याक्कै 1 लाख चाहिन्छ भने होइन? त्यही त 1 लाख चाहिन्छ रे हो। अब तिमीले जसरी हुन्छ मलाई 1 लाख चाहिँ अब त्यो ऋण भनौँ, तिम्रो जति जति ब्याज पर्छ नि त्यति तिर्दिन्छु। अब मलाई 1 लाख रुपियाँ चाहियो।
तपाईँले पैसा त माग्नुभयो, त्यत्रो 1 लाख भनेको पैसा त हतपत त पाउँदैन भन्ने बित्तिकै अनि यसो खोज्नै पर्छ। तर दिन त दिन्छु म, 2-3 महिनाभित्रमै दिनुपर्छ मलाई।
अब अनि भाइ तिमीलाई नि त्यो पैसा कहिलेसम्म चाहिने?
मलाई त 2-3 दिनभित्रमै चाहिन्छ दाइ।
अब सुनिहाल्यो है ज्ञान भाइ, अब उसलाई चाहिँ 2-3 दिनमै चाहिन्छ भन्छ है। अब यस्तो गर्नु पर्यो, म 1-1.5 महिनामा त तिर्न सक्दैन, यो कुलङ्गारले नि बाहिर गएर कमाउनै पर्छ होइन।
हजुर।
अब तिमीले यस्तो गर न, मलाई 3 महिनाको भाका देऊ है। अब यसलाई जसरी हुन्छ उडाइदिउँ, अब त्यसपछि त यसले त कमाइहाल्छ। 3 महिनाको भाका देऊ, अनि त्यहाँपछि अनि पैसा ऋण सिन सब तिर्दिन्छ का।
ल हुन्छ, हस्, म घर जान्छु, घर गएर सल्लाह गर्छु, सल्लाह गरेर म आउँछु। अहिले हतार छु म।
का त्यति चाहिँ मिलाइदेऊ है, तिमीलाई ठुलो धर्म लाग्छ का। का हेर भाइ, अब मैले यो ज्ञानीले जो पाए त्यसलाई पैसा दिँदैन, यो दिने मान्छे नि होइन, यो मान्छे अलिकति नेपर्या छ। यो मान्छे परे आयो भने नि यसले त जे पनि गर्न सक्छ। अब मैले पैसा त मागिदियो, यसले अहिलेसम्म मलाई ब्याजको कुरा गरेको छैन है। अब तिमीले यो पैसालाई नि राम्रो सही तरिकाले सदुपयोग गर ल।
हुन्छ नि दाइ, म पनि बाहिर विदेशमा गएर कमाउनु जान्छु नि दाइ। घरको स्थिति पनि यस्तो छ दाइ, मैले बुझिरहेको छु दाइ। म त त्यस्तो बिग्रिएर पहिला यसरी बिग्रेर हिँडेको दाइ, अहिले त कमाउनु नै जाने भयो दाइ।
त्यही त भाइ, तिमीले यत्रो गर्छ भनेर हेर, गाउँभरि कति राम्रो राम्रो मान्छेहरू कस्तो कस्तो घर छ है। अनि हाम्रो त यो टिनको छाप्रोमा बस्दाखेरि त अब त बर्खा लाग्न लागिसक्यो, यो पानी कस्तो चुइछ, अब त हामीलाई त निकै ठाकु एकदम गाह्रो भइसक्यो। तिम्रै भरोसामा मैले त्यो ऋण लिन लागेको छु, तिमीले दायाँ बायाँ त्यस्तो गरिदियो भने नि हामी त बर्बाद हुन्छ का। त्यही भएर तिमी एकदम राम्रो भएर नि तिमी राम्रोसँग कमाऊ, यो दुःखलाई तिमीले बुझ्न पर्यो क्या, यो दुःखलाई बुझ है, तिमी राम्रोसँग पैसा कमाऊ। अनि त्यहाँपछि त सबैजनाले हामीलाई त माया गरिहाल्छ नि, सबजनाले। अनि त्यहाँ हामीलाई त यति राम्रो गर्छ, यति राम्रो गर्छ का भाइ। म अब एकचोटि है भित्र जान्छु, खानासाना खान्छु। तिमी अहिले खाना खान्छौ क्या?
नै दाइ, भर्खर अघि भर्खर खाजा खाएको अहिले
खाजा खाएको का? अब म यहाँनिर अलिकति भात खान्छु है, भात सात खाएर अब तिमी पनि अब काठमाडौँ जानुपर्ने होला, अब तिमीलाई नै यताउति पैसाको व्यवस्था गर्नु पर्यो है। ल तिमी नि एकछिन गाउँतिर जाने होला, म पनि अब खानासाना खान्छु।
म पनि साथीहरूलाई
अनि त्यहाँपछि म ज्ञान टाका एकचोटि पैसाको फेरि कुरा गर्छु, के थाहा त्यसले फेरि दिँदैन भन्यो भने त हामीलाई त आपत हुन्छ नि है। ल
म पनि एकछिन साथीहरू गएर आउँछु दाइ।
अलिकति भात खानु पर्यो अब। ज्ञान भाइ, ए ज्ञान भाइ,
हजुर हजुर, म भित्रै छु, आउनुहोस्।
म त आयो है।
आउनुहोस् आउनुहोस्।
अब कति दुःख दिने भने त्यो भाइलाई है, त्यो कुलङ्गारलाई एकचोटि बाहिर पठाउनको लागि साह्रै दुःख दियो मैले त तिमीलाई का। अनि त्यो छ नि ढेबा छ नि पैसा, मैले त्यो कुरा गरेको थिएँ नि 1 लाख रुपियाँ भयो का, बल्ल ढुक्क भयो।
के भन्नु त, त्यो जोरजार गरिसक्यो।
त्यो कुलङ्गारलाई एकचोटि बाहिर पठाउनु पाए त म ढुक्क हुन्छ भने त्यसले कमाउँछ नि। विदेश गएर मान्छेले कति धेरै डाँ कमाएको छ। ल म त्यति लिएर म हिँडिहाल्न पर्छ।
हुन्छ हुन्छ, मलाई 3 महिनाको पाखा चाहिँ चाहिन्छ, म पैसा चाहिँ लिन्छु।
तिर्छ त्यो कुलङ्गारले तिर्छ का। यति भएपछि त अब त्यो कुलङ्गारले त अब त केही न केही गर्ला नि, जति गाउँमा बिग्रेर बसे पनि अब ढुक्क भयो का।
का ज्ञान भाइ, तिमीले धेरै म माथि गुण लायो है। अब यो छ नि, अहिलेको जमानामा पैसा देखाएर लाने कुरा हुँदैन। के भने मान्छेले चाहिँ काट्न बेर लाग्दैन, मार्न बेर लाग्दैन। का म अहिले लाग्यो है, त्यो कुलङ्गार अब यतातिर गाउँतिर कता कता गयो होला। मलाई त दिगदाग पार्यो भने त्यसले त गाउँमा कम हैरान पार्छ, कहिले कहाँ जाने कहिले कहाँ जाने। त्यही भएर त्यो बिग्रेला भनेर मैले विदेश पठाइदिन लागेको। तिमी ढुक्क हौ, 3 महिनाभित्र त त्यसले त कति कमाउँछ कति। मलाई त्यो माथि अहिले अलिअलि विश्वासै लागेको छ। का म अहिले लाग्यो है।
हस् हस् हस्, राम्रोसँग पठाइदिनु।
ओके का का ल, अब म त्यसलाई यति राम्रो गर्छ भन्ने मलाई पुरा आश लागेको छ।
हुन्छ, हस् हस्, राम्रोसँग। मैले उसलाई पैसा त दिएँ, तर 3 महिनाभित्र दिएन भने मैले त्यसलाई कसरी उठीबास लगाउनुपर्छ मैले जानेको छु।
दाइलाई पनि कति बेला आउला, गाडी छुट्न लागिसक्यो। दाइ, ए दाइ।
आएँ आएँ म।
कति ठुलो भयो दाइ।
अब तेरो अब के निस्किने बेला भयो?
अँ दाइ, त्यहाँ गाडी आइसक्यो रे।
का बल्ल बल्ल त्यो ज्ञानेलाई मैले फकाउँदा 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 बल्ल यहाँ पैसाको जुगाड भयो। अनि यो पैसा के तैँले लिएर आफैले लिएर जानुपर्ने के?
हजुर दाइ, त्यहाँ गएर बुझाउनु पर्ने छ दाइ।
का ल छिटो छिटो तयार हो। अब त्यो टिका सिका लाउनलाई के अब त टिका लाउँदैनस्?
पर्दैन दाइ।
पर्दैन?
हजुर।
का ल
दाइको आशीर्वाद भए पुगिहाल्यो नि, किन टिका चाहिएर।
का धेरै धन कमाऊ है, अनि त्यहाँपछि धेरै यो दाइलाई नबिर्स्यौ नि, फेरि विदेश गएर बिर्स्यो भने नि फेरि यो दाइ त जिउँदै मर्छ नि फेरि।
दाइ त्यस्तो हुँदै हुँदैन नि दाइ, तपाईँ ढुक्क परेर बस्नु दाइ।
म त अब काठमाडौँसम्म त जाने मेरो फुर्सद छैन है, म त तिमीलाई उता चौतारासम्म मात्रै लगिदिन्छु है, अनि त्यहाँबाट एक्लै जाऊ।
हुन्छ दाइ, फोन गर्छु नि दाइलाई म।
अब तिम्रो दाइसँग फोनै छैन, कहाँबाट फोन गर्छ?
कसैसँग होला नि।
ए त्यो तल्लो घरमा, तल्लो घरमा
टिपेर जाउँला नि।
त्यहाँ गएर नि फेरि कुलङ्गार मलाई चिठी लेखिहाल्ने।
हस् हुन्छ नि।
त्यहाँ चिठी सिठी मलाई पठाइहाल्ने नि, फेरि त्यहाँनिर दायाँ बायाँ लाग्ने होइन नि हो। चिठी चाहिँ तिमी काठमाडौँ जान पाएछैन, मलाई चिठी एउटा लेखेर फेरि म त ढुक्क हुन्छ। तिमीले चिठी लेख्यो भने म ढुक्क हुन्छ।
दाइ मलाई त हतार भइसक्यो दाइ। ल दाइ ढोकेँ दाइ।
कहाँ ढोक्ने नि, कहाँ मामफका अङ्गल मार्ने नि, तिमी कहिले आउँछ कहिले आउँछ है। ल राम्रोसँग धेरै डा कमाऊ है, अनि त्यहाँपछि अब राम्रो गर्नुपर्छ। का ल तिमीलाई हतार भयो भने ल हिँड्दै गर हिँड्दै गर, म ढोका लाएर आउँछु। का यो कुलङ्गार कति हतार गर्छ भने ल यसले त यो फाइलै यहीँ छोडेछ। यो कुलङ्गारले कहिले सुध्रिँदैन भने हुँदा हुँदा त का यो ब्याग पनि यहीँ छोडेछ। त्यहाँ का
ए दाइ त हतार भइसक्यो, यहाँ बस पनि छुट्न लागिसक्यो। छैन बस पनि गाई। ल म त बाहिर जान लाग्यो, अब दाइको हेरविचार गर है त। ल गएँ म त।
यसले कति हतार भएको भने यो यसलाई हतार हुने भने त अचम्म लाग्छ भने। फाइल पनि यही छ, ब्याग पनि यही छ, त्यो आफ्नै एक्लै मात्रै जान्छ कि अब विदेश? त्यतिको फाइल पासपोर्टहरू ब्यागहरू नबोकिकन त्यसलाई हुन्छ भने यो त कहाँ थिए, कहाँ पुग्यो कहाँ पुग्यो कहाँ। अँ भाइ एकछिन, तिमी एक्लै त्यत्तिकै गएर हुन्छ भने विदेश जाने भने त्यत्तिकै हुन्छ? हेर्छ यो ब्याग फाइल सब यहीँनिर, यसलाई त नि जति सम्झाए पनि हुँदैन।
हतार हतारको सबै बिर्सिनु दाइ, के गर्नु?
सुन, यहाँनिर नि 1 लाख रुपियाँ छ नि, फेरि दायाँ बायाँ मान्छेहरूले देख्यो भने नि त्यसले त काट्छ नि फेरि। ज्यानै जानलाई ज्यान त्यही त ज्यानै जान बेर छैन है। पैसाले राम्रोसँग राख का, तिमी राम्रोसँग जाऊ है, अनि त्यहाँपछि जान हिँड्ने बेलामा नि एउटा चिठी लेख है का।
हस् दाइ,
का राम्रोसँग जाऊ है।
हस् दाइ, जानु म ठुलो पनि भएँ दाइ।
ल ल ल ढिलो भयो का का। ल म यहीँबाट अब के गर्ने, एउटा भाइ थियो त्यो पनि के भन्ने के भन्ने, एउटा भाइ थियो है त्यो पनि अब दाइलाई छोडेर विदेश गयो, के गर्ने यो नि नेपाल भन्ने चिज यस्तै हो कि अब दुःख नगरिकन सुख हुँदैन। त्यसले के गर्ला कस्तो गर्ला, यो गाउँभरि त्यो लहर लहर डङ्गल डङ्गल डुलेर हिँडेको बानी, त्यसले काम गर्न सक्छ कि सक्दैन।
म त खै के गर्ने के गर्ने, अलिकति भए पनि त्यो भाइको त माया लाग्छ। यहाँनिर जति गाली गरे नि के गर्ने, त्यसको माया त मलाई छ नि। कसै अब जे होला होला, अब त्यसले अब राम्रोसँग काम गरोस्, त्यति भए पुग्छ। अब साह्रै रुनु मन लाग्यो।
हेर सचिन, तर मैले चाहिँ धेरै नराम्रो काम गरेँ, कुनै यसो राम्रो काम गर्ने बाटो छैन।
अब हेरौँ न के हुन्छ।
त सुध्रिने खालको मान्छे चाहिँ होइन सर, कति सम्झाउनु के मैले तँलाई। हेर सचिन, यहाँ शीतल ल त, ल ल ल, यहाँ बाइक रोक त, यतापट्टि रोक त, यहाँ बसेर यसो चुरोट सुरोट खाएर जाउँ, बुझिस्?
ल। त्यो गर्ने त अहिले त यो के भएको होला अहिले गर्ने? अन्त चुरोट खाने भनेको होइन तैँले? खै त?
चुरोट छ त छ?
तल राख्नु दिएको थिएँ त अघि।
ए मैसै रहेछ।
हेर आशिष, अब मलाई भोक पनि लागिसक्यो। अब यो तँसँग के कति पैसा छ हेर त। हेर, चुरोट खाएर बस, पहिला पैसा हेर्न, भोक लागिसक्यो क्या मलाई।
हेर, तँलाई भोक लागेको बेला त खाजा खान खोज्छस्, मलाई भोक लागेको बेला नि मैले यो चुरोट सकाएपछि पुग्छ। अब तँलाई भोकै लागेको छ नि, अब मसँग नि खास त पैसा छैन, त्यही पनि म हेर्नु तेरो चित्त बुझाइदिन्छु। हेर यहाँ मेरो पर्समा
छ त यहाँ 100 रुपियाँ, हेर त यहाँ।
कस्तो कुरो गर्छ, यो 100 रुपियाँले तँलाई के आउँछ के अहिलेको जमानामा? के खान्छस् त?
आइहाल्छ नि चौचो सौचो यताउति। तर कस्तो मलाई आज मासु खान मन लागिरहेछ। फेरि यस्तो मासु खान मन लागेको दिन चाहिँ फेरि पैसै हुँदैन।
हेर सचिन, जुन दिन पैसा हुँदैन नि त्यो दिन हरेक चिज खान मन लाग्छ। अब यो बकलीमा राखौँ यो दुमो 100 रुपियाँ भने त्यो पनि देखिसकेनस्। ल अब के गर्ने, मलाई बरु यो दुमो सुमोको मतलब छैन, मेरो साथी भोको छ, खा, के खान मन लाग्छ खा।
मासु खान मन लागिरहेछ, खसीको मासु तन्दुरी सबै खान मन लागिरहेछ। आजकल त हेर्न फेरि हाम्रो काम पनि त्यस्तै भइरहेछ, कोही मुर्गा पनि भेटिँदैन, के भाउ।
ए हेर त्यहाँ
अघि दाइले अहिले यतै राखेको भनेको थियो, फेरि तनाव, फेरि उहाँ पुगेर फेरि छैन भने नि फेरि तनाव हुन्छ। छैन।
के हो आज त ठुलै हात पर्ला जस्तो छ नि।
मैले पनि त्यही विचार गरिरहेको छु। जाउँ आज मुर्गा।
मेरो भविष्य र मेरो दाइको सपना सबै त्यही छ दाइ। दाइ
पक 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 पक।
यो राम्रो राम्रो काम गरे पो सजिलो हुन्थ्यो। अब अर्काको चिज लुट्या छ, धेरै गाह्रो पर्यो।
यसलाई हेर त, हेर तेरिका, बरु कालले छोड्ला यसले नछोड्ने भयो।
हेर सचिन, राम्रो काम गरे भए पो त सबैले छोड्थे, नराम्रो काम गरेपछि यस्तै हो। हिँड जाउँ।
म सक्दिनँ।
ए तेरिका, यो पनि कति सोझो, हिँड छिटो हिँड।